मैले स्कलरसिपको विषय बाहेक नेपालको समसामयिक विषयहरूमा पनि भिडियो हालिरहेको हुन्छु, आफूले बनाएर आफ्नो ओपिनियनहरू, विचारहरू राखिरहेको हुन्छु होइन। अनि अहिले चाहिँ रिसेन्टली मलाई चाहिँ नेपालका एक दुईवटा पार्टीका झोलेहरूले मेसेज पठाएछन् क्या, विदेशमा बसेका छस्, नेपालको बारेमा किन बोल्छस्, तैँले सिकाउनु पर्छ र नेपालमा कसलाई भोट हाल्ने भनेर मेसेज पठाउँछन् क्या। विदेशमा बसे पनि म त नेपाली नागरिक हो नि त होइन, मलाई त नेपालको माया छ नि त, आफू जन्मेको ठाउँको, आफ्नो देश राम्रो होस्, आफ्नो देशलाई चाहिँ असल नेताहरूले चाहिँ चलाउन् भन्ने त मलाई त एकदमै आशा छ, इच्छा छ होइन। अनि एउटा हुन्छ नि उद्देश्य छ नि त, पछि नेपाल फर्क्यौँला, केही गरौँला, देश सुदृढ बनोस् भन्ने हामीलाई छ नि त मनभित्र। अनि विदेशमा बसिया छ होइन, अलिकति विकसित देशमा बसिया छ, समाजवाद एकदमै राम्रो भएको देशमा बसिया छ, अनि यहाँको विकास देखेर यस्तै विकास हाम्रो देशमा भइदियोस् भन्ने हामीलाई चाहना हुन्न र? हुन्छ नि होइन। अनि त्यही कुराहरू त सिकाउने हो होइन। भोट कसलाई हाल्ने भन्ने कुरा थाहा भएको भए, अधिकांश जनतालाई चाहिँ भोट कसलाई हाल्ने भन्ने एउटा चेतना भइदिएको भए हामी विदेश आउनु पर्थ्यो र? पर्थेन नि त। हामीले जानेको ज्ञान त हामी पढेर भ्याइसकेपछि त हामी देशै फर्किन्थ्यौँ होला, देशमै केही गर्थ्यौँ होला। त्यो वातावरण छ र? विदेशमा आएर पनि आफूभन्दा सिनियर लेभलको रिसर्चर्सहरूसँग भेट हुँदाखेरि, नेपाली नै पहिला पहिलाका रिसर्चरहरूसँग भेट हुँदाखेरि कस्ता कस्ता कुराहरू निस्किएका छन् क्या। विदेशबाट प्रोजेक्ट लिएर देशमा जाँदाखेरि सिंहदरबारका हरेक ढोकाहरूमा चाहिँ, हरेक कोठाहरूमा चाहिँ भ्रष्टाचारको लागि पैसा मागिएको, घुस मागिएको कुराहरू कति छन् कि यस्ता कुराहरू त सबै कुराहरू भन्न पनि मिल्दैन, ओकल्न पनि मिल्दैन, मनभित्र राख्नु पर्यो होइन। देश विकास भएको हेर्ने चाहना छ नि त हाम्रो। अनि जे देखिया छ होइन, समाज नर्वेमा बस्छु म, यहाँ त समाजवाद त एकदमै राम्रो छ नि त होइन। नर्डिक कन्ट्रिजहरू नर्वे, स्विडेन, डेनमार्क, फिनल्यान्ड जस्ता देशहरूमा समाजवाद कति राम्रो छ क्या। अनि त्यो त हाम्रो देशमा त भइसकेका छैन नि त। अनि हामीले जानेको कुरा, बुझेको कुरा त सिकाउने हो नि त, विकास भनेको कस्तो हुन्छ भन्ने कुरा देखाउने होइन र? तपाईँहरूले नेपालमा लैङ्गिक विभेद नभएको विकास देख्न पाउनुभएको छ र? एउटा राम्रो लेभलमा सुशासन र सुरक्षाको विकास कस्तोसम्म हुनुपर्छ भन्ने कुरा भोग्न पाइएको छ र नेपालमा? न्यायको एउटा पारदर्शिता देख्न पाइएको छ र नेपालमा? सबै कुरा त विकास भइसकेका छैन नि त नेपालमा। हामी त धेरै पछाडि छौँ। मलाई त विदेशबाट जब म नेपाल जान्छु समयमा धेरै पछाडि गएको जस्तो लाग्छ क्या धेरै कुराहरूमा। अनि त्यही भएर आफूले जानेका भोगेका कुराहरू, समाज कस्तो बनाउने, कस्तो भयो भने चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू त सिकाउने हो नि त। त्यो कुराहरूलाई नेगेटिभ लिने भने त्यो कुराहरूलाई कस्ता मान्छेले नेगेटिभ लिन्छन् भन्दाखेरि जसको चाहिँ अब मुटुमा ढ्याङ्ग्रो बजिसक्यो, योचोटिको चुनावमा ठुलो परिवर्तन हुनेवाला छ भनेर पहिला पहिलाका भरौटेहरू छन् नि पार्टीका झोलेहरू, तिनीहरूलाई त बहुत डर लागिसक्यो नि त। तर सबै पार्टी गलत त होइन नि त, व्यक्ति गलत हो नि त। कुनै पनि पार्टीको सिद्धान्त त गलत हुँदैन नि, सिद्धान्त नै नराम्रो बनाएर त कुन पार्टी आउँछ र? व्यक्ति गलत बन्ने हो नि त होइन र? हामीले मदन भण्डारी जस्तो व्यक्तिलाई कति सम्मान गर्छौँ, उहाँको पार्टीलाई त कसैले नै गाली गरेको होइन नि त, उहाँको पार्टीमा भएका नराम्रा व्यक्तिहरूलाई पो गाली गरे हो त होइन र? बीपी कोइरालालाई हामीले सधैँ नराम्रो भनेर सम्झिन्छौँ र, तर उहाँको पार्टीमा भएका नराम्रा व्यक्तिहरूलाई गाली गरेको होइन र? अब अरू पार्टीको कुरा त म कसै गरौँ, नयाँ पार्टी भएर आएका हुन् जनयुद्धपछि होइन। 2062-63मा हामीले प्रचण्डप्रति कति आशा भरोसा गरिएको थियो, कति विश्वास गरिएको थियो, पछि त सबै कुरा केही नै भएन त। समाजवाद आयो त? आएन नि त होइन र? अब यो सबै कुराहरूलाई त म राजनीतिक तरिकाले त केही पनि खण्डन त गर्दिनँ, तर यति कुरा चाहिँ म के भन्छु भन्दाखेरि आफूले देखेको भोगेको अनुभव, एउटा विकसित देशमा बस्दाको अनुभव चाहिँ जति सकिन्छ म भन्ने हो, सेयर गर्ने हो, ताकि नबुझेको एउटा मान्छेले पनि बुझेर थोरै पनि परिवर्तन भयो भने मलाई त बहुत खुसी लाग्छ। म चाहिँ त्यो रोक्नेवाला चाहिँ छैन है त। धन्यवाद।